नमस्कार, आज म तपाईहरुलाई लिएर जान लागिरहेको छु पूर्वी नेपालको एक अद्भुत यात्रामा। हो, यो निकै सुन्दर यात्रामा। यो यात्रा हो फिदिमदेखि मूलघाटसम्मको। तर यो केवल दूरी पार गर्ने यात्रा होइन, यो त परिवर्तन देख्ने, आशा महसुस गर्ने अनि भविष्यलाई भेट्ने एउटा यात्रा, तमोर कोरिडोरको यात्रा हो। दर्शकवृन्द, बदलिदो समयसँगै नयाँ नयाँ सम्भावना अनि परिवर्तनहरू भइरहेको बेला कस्तो कस्तो परिवर्तन भइरहेको छ त पूर्वी नेपालमा, सम्भावनाहरू कस्ता छन्, यही दृश्यहरू यहाँहरूमा आज लिएर आएको छु। यात्रा सुरु हुन्छ पाँचथर फिदिम बजारको शनिबारेबाट। फिदिम पाँचथर जिल्लाको सदरमुकाम, निकै सुन्दर सहर, नेपालको नमुना सहर, सुन्दर सहर। सहर एकदमै ठुलो छ, तर गाउँको आत्मा बोकेको एक रमाइलो सहर हो यो फिदिम बजार। यहाँ बिहान सुरु हुन्छ अर्ग्यानिक चियाको सुगन्धसँग। लामो सास तान्दा हरियाली मनभित्र पस्छ, चारैतिर हरियाली छ। बजार बढेसँगै थुप्रै घरहरू आधुनिक प्रविधिका बनेका छन्, तर यस सहरको मौलिक सभ्यता, मौलिकता झल्किने यहाँ यस सहरको विशेषता छ। प्रत्येक शनिबार यहाँ शनिबारे हटिया लाग्छ। बजारहरू सुन्दर छन्, यहाँको बाटोहरू सफा छ, डबल लेनको हाइवे छ। हामी शनिबारेबाट ओह्रालो झर्दा केही समय पछाडि हाइवेमा पुग्छौँ। मेची राजमार्गले बीच बजारबाटै कटेको यस सहर, सुन्दर सहर, यहाँ सबै कुरा रमाइलो छ। यहाँका मान्छे, यहाँको वातावरण, हरियाली बीचको यो सहर निकै मनमोहक छ। हामी फिदिम बजार हुँदै अगाडि बढ्यौँ। केही समयको फिदिम बजारको यात्रापछि हामी आलगैरी हुँदै जोरसाल बजारबाट मेची राजमार्गलाई छोडेर कोरिडोरको यात्रामा अगाडि बढ्छौँ। केही समय अगाडि बढेपछि कोरिडोरको यात्रा सुरु हुन्छ। जोरसालबाट ताप्लेजुङ छुटिन्छ। ताप्लेजुङ जाने बाटो मेची राजमार्ग छुटेर हामी कोरिडोरको यात्रा निस्किन्छौँ। केही समय पछाडि तेह्रथुम, सग्रान्ति, आठराई जाने बाटो छोडेर यहाँबाट पश्चिमतर्फ कोरिडोरको यात्रा सुरु हुन्छ। हाम्रो गन्तव्य हो हाम्रो धनकुटा जिल्लाको मूलघाट। फिदिमदेखि मूलघाट झन्डै 80 किलोमिटरको यात्रा। तर यो बाटो खास छ, किनकि यो तमोर करिडोर अन्तर्गत पर्छ। तमोरको किनारै किनार हाम्रो यात्रा सुरु हुन्छ। हामी नावा खोला, छर्रा खोला, रगुवा पार गर्नेछौँ। यात्रा निरन्तर अगाडि बढाइरहनेछौँ। नावा खोलामा पुल छैन। खोलाको बहाव हेर्दा मन थाम्न गाह्रो पर्छ। छर्रा खोला र त्यसपछि रगुवा, यी खोलाहरूमा अहिले पनि निर्माणाधीन पुल छन्। पुलको काम बनिरहेको छ, भइरहेको छ, तर बर्सातमा जोखिम अझै कायमै छ। यो समय पानी अलिक कम परेकोले गर्दा खोलामा पानी अलिक कमै मात्रामा छ र यात्रा सहजै छ अहिलेसम्म। तर प्रकृतिले साथ दिएको छ। ठेक्कापट्टा लागेको समय बित्दा पनि पुलहरू निर्माण हुन सकेका छैनन्। यो समय प्रकृतिले साथ दिएकोले वर्षा कम छ र खोलाबाटै यातायात सहज छ अहिलेसम्म। सडकको अवस्था हेर्नु भन्ने हो भने कहीँ ग्राभेल, कहीँ कालोपत्रे। तमोर करिडोरको यो खण्डमा कतै पक्की सडक छ, कतै ग्राभेल। धुलो उडाउँछ गाडीहरूले, तर तीव्र गतिमा, निकै तीव्र गतिमा उड्छ धुलो।
अहिले मूलघाटदेखि सावा खोलासम्म कालोपत्रे भइरहेको छ। बाँकी खण्डमा काम जारी छ। निकै राम्रो पिच भएको छ यहाँ। कुल 7-9 वटा खोलामा पक्की पुल बनाउने योजना छ कोरिडोर अन्तर्गत, तर बजेट अपुग रहेछ। हामीले सोधीखोजी गर्यौँ। 416 करोडको ठेक्कामध्ये अहिलेसम्म केवल 18 करोड मात्र खर्च भएको देखिन्छ। कोरिडोरको आसपास गाउँले जीवन छ। बाटोले फेरिँदै गरेको बस्तीहरू छ। समयसँगै सडकहरू खुल्न साथ जीवन पनि खुल्छ। अब किसानले तरकारी, चिया, दुध ट्रकमा हालेर धरान पुर्याउन सक्छ यो बाटो हुँदै। यहाँ आसपास आँप निकै राम्रो फल्ने गरेको रहेछ। अहिले यो सडकले भेटिकन आँपले पनि बजार पाएको किसानहरू बताउँछन्। निकै खुसी छन् यहाँका किसानहरू। बजारसम्म पुर्याउन सहज छ। घरैबाट किसानहरूको ले उत्पादन गरेको सामग्रीहरू घरबाटै खरिद हुन्छ, बिक्री गर्न पाउँछन् उनीहरूले। निकै खुसी देखिन्छन् यहाँका किसानहरू। यहाँको उत्पादन भएको वस्तुहरू बिक्री भएपछि गाउँमा परिवर्तन आएको छ। तर यसैबीच पर्यावरणीय असरहरू पनि देखिन थालेका छन्। पहिरो, खोला कटान, फोहोरको चाप यी पनि साथसाथै बढ्दै रहेछ। करिब 20वटा मोडहरू कटेपछि अनि धेरै खोला नागेपछि हामी मूलघाट पुगिन्छ। मूलघाटबाट सुरु हुन्छ धनकुटा, धरान अनि कोशी राजमार्ग जोडिन्छ यहीँबाट। यात्रा जारी नै छ हाम्रो। यसले खोलिदिएको छ पूर्वी पहाडको नयाँ सपना। हो दर्शकहरू, तमोर कोरिडोरले पूर्वी पहाडको नयाँ सपना कोरिदिएको छ, नयाँ सपना कोरिदिएको छ यहाँ। तमोर करिडोर सिर्फ सडक मात्रै नभएर यो आशाको पुल पनि बनेको छ यहाँका व्यक्तिहरूलाई, यस सडक आसपासका व्यक्तिहरूलाई, पाँचथर, तेह्रथुम, ताप्लेजुङ लगायतका बासिन्दाहरूलाई यो आशाको एउटा पुल बनेको छ, साहसको सिँढी बनेको छ र हामी जस्ता यात्रुहरूका लागि यो जीवनसँग जोडिएको एउटा नयाँ हो यात्रा हो। हामी यात्रामा निरन्तर छौँ। वरिपरिको हरियाली वातावरण अनि यो हरियालीको एउटा मनोरम दृश्यलाई अवलोकन गर्दै हामीले यात्रा अगाडि बढायौँ। निकै कठिन यात्रा छ ठाउँ ठाउँ यहाँ। धुलो बर्खायाम भए पनि धुलो एकदमै छ, निकै धुलो छ, ठाउँ ठाउँ खाल्टाहरू छन्। निर्माण कार्य जारी भएर पनि होला धुलो निकै उठ्छ यो सडकमा। गाडीहरू प्रशस्तै कुद्दा रहेछन्। पाँचथर फिदिमसम्म आउने अनि ताप्लेजुङ जाने, यता आठराई सग्रान्ति जाने गाडीहरू प्रशस्तै भेटिँदो रहेछ। प्राय ट्याक्सीहरू त प्रशस्तै कुद्ने अनि निर्माण कार्य भइरहेको हुँदा ट्रक, टिप्पर लगायतका गाडीहरू पनि थुप्रै कुद्दा रहेछ। गर्मी छ। तमोर खोलाको मधुर स्वरले बगिरहेको तमोर खोलालाई हेर्दै अनि यी हरियाली डाँडाहरूलाई महसुस गर्दै हामी अगाडि बढ्यौँ। पानी पर्दा निकै हिलो हुने रहेछ पिच नभएको ठाउँमा। लगभग निकै ठाउँहरू कच्ची नै हिँड्नुपर्ने रहेछ। सडक सञ्जालले छोएको गाउँहरू र बस्तीहरू भने निकै व्यवस्थित र निकै राम्रो भइसकेका छन्। बजारहरू बढेका छन्, पेट्रोल पम्पहरू खुलेका छन्, ग्यारेजहरू खुलेका छन्। बीचबीचमा पहिला पहिला यात्रा गर्न निकै गाह्रो थियो। बीचमा मोटरसाइकल गाडीहरू बिग्रियो भने मर्मत गर्ने ठाउँ थिएन, पेट्रोल सकियो भने लाउने ठाउँ थिएन। तर अहिले प्रशस्तै रूपमा ग्यारेजहरू खुलेको रहेछन्, पेट्रोल लाउने पेट्रोल पम्प खुलेको रहेछ, किराँत पेट्रोल पम्प। अनि चिया नास्ता खानको लागि र खाना खानको लागि व्यवस्थित होटलहरू समेत खुलेको रहेछ। अब यात्रा सहज बन्दै गएको छ तमोर कोरिडोरको। हो दर्शकवृन्द, तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने एउटा मनोरम यात्रा रहनेछ तमोर कोरिडोरको। पहिलोपल्ट हिँड्नेहरूको लागि निकै टाढा भएको जस्तो लाग्न सक्छ, तर धेरै टाढा भने छैन। यात्रा सहजै छ, त्यस्तो कठिन पनि छैन। ठाउँ ठाउँ कच्ची, ठाउँ ठाउँ पक्की, धुलो भने चाहिँ निकै उड्ने रहेछ। यहाँबाट धरान पुग्नलाई त्यत्रो टाढा पनि छैन, सहजै पुग्न सकिन्छ। बीचबीचमा यात्रा गर्दै गर्दा खोलाहरूमा चाहिँ पुल नभएकोले धेरै दुःख पाएको यहाँका यात्रुहरूले बताउनु भयो। हामीले बीचबीचमा सोधेका पनि थियौँ, यात्रा कस्तो छ तपाईँहरूको, कसरी आउँदै हुनुहुन्छ, कस्तो भयो यात्रा र कतिको सहज छ भनेर सोधेका थियौँ। अरू त ठिकै छ, तर खोलामा पुल नहुँदा धेरै दुःख पाइयो। छिटो छ यात्रा, बाटो पनि ठिकै छ, ठाउँ ठाउँ कच्ची छ, ठाउँ ठाउँ पक्की छ, ग्राभेल भइरहेको छ, यो त सहजै स्वीकार्न सकिन्छ, तर खोलामा भने धेरै दुःख छ उहाँहरूले भन्नुभयो। दर्शकवृन्द, खोलामा पुल छैन। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने नावा खोलामा चाहिँ धेरै सजग रहनुहोला। मोटरसाइकलमा यात्रा गर्दै हुनुहुन्छ भने खोलामा एकैचोटि नपस्नुहोला। अलिकति मासतिर झोलुङ्गे पुल पनि रहेछ। झोलुङ्गे पुलबाट खोलामा पानी बढी छ भने झोलुङ्गे पुलबाट तार्न सकिन्छ। र ट्याक्सीहरूमा यात्रा गर्दै गर्दा भने खोलाको अवस्था हेरेर मात्र खोलामा प्रवेश गर्नुहोला, किनभने खोला ठाडो खोला, पानीको बहाव निकै, सानो पानी देखिए पनि निकै बहावसँग आउने भएकोले मोटरसाइकलहरू त पल्टाउने सम्भावना एकदमै रहेछ। र अर्को कुरा खोलामा बालुवामा फस्ने गाडी फसिसकेपछि निकाल्न निकै गाह्रो रहेछ। दर्शकवृन्द, यात्रामा निकै रमाइलो छ। बीचबीचमा नयाँ कुराहरू देख्न पाइन्छ। काहीँ बाख्राको नक्साको मूर्तिहरू बनाइएको छ भने काहीँ काहीँ अनौठा अनौठा चिजहरू देख्न पाइन्छ।
कुन हो जाँठो?
खोलामा पुल नभए पनि नावा खोला बाहेक अन्य खोलाहरूमा भने सहजै छ, पुल निर्माण भइरहेको छ।
ए, उँधो कर्सरमा जाने उँधै हो, उँधै
नावा खोलामा चाहिँ अलिकति होसियारै हुनुपर्ने देखिन्छ। अलि अन्य खोलाहरूभन्दा निकै ठुलो छ नावा खोला।
खुट्टा चाहिँ नभाँचो है,
त्यहाँ चाहिँ अलिकति विचार पुरेर यात्रा गर्नुहोला, अन्य खोलामा सहजै छ।
डर लाग्यो मलाई।
र दर्शकवृन्द, तपाईँहरू पनि यात्रामा हुनुहुन्छ, कताबाट जाने भन्ने सोचिराख्नु भएको छ भने तपाईँहरूलाई मोटरसाइकलमा यात्रा गर्दै हुनुहुन्छ भन्दा म तपाईँहरूलाई सिधै तमोर कोरिडोरको यात्रा गर्नुहोस् भन्न चाहन्छु। र ट्याक्सीमा यात्रा गर्दै हुनुहुन्छ भने झन् सहज छ, नावा खोलालाई बुझेर जानुहोला। अहिले प्रशस्तै सम्पर्कहरू हुन्छन्, एकपल्ट यसो सोधीखोजी गरेर जानुभए सहज हुनेछ। धेरै ठाउँ त पिच भइसकेको छ, बाटो ठुलो छ, फराकिलो बाटो छ।
निकै सहज छ बाटो। दर्शकबिन, हाम्रो तमोर कोरिडोरको यात्रा यहीँ समाप्त हुन्छ। अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।